होइन, यही हो दार्खा फेरि है। तान तान टुटन्डी भने टुटन्डी हो, टुटन्डी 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 टुट। जोस गाइस, चिम्चोक गाउँठाउँ होइन, सो इन्जोय गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो गाइस, म चाहिँ अहिले गुम्दी स्कुलमा आइपुगिसकेँ होइन। बिग्रेको झाँडको धेरै निङ्गार।
عصافير ودماغي بتعمل شايف عصافير.
सो हेलो नमस्ते गाइस, तपाईँहरू के छ नयाँ खबर? म त भर्खरै सुतेर फ्रेस भएर उठेको, अनि फ्रेस त के फ्रेस हुनु, मुखै धोएन, फ्रेस त छैन होइन। सो अनि अब चाहिँ म चाहिँ जाँदैछु होइन, कहाँ भन्दाखेरि पोखरासम्म जाने मेरो यात्रा हो। सो हेरौँ, पोखरा भन्ने त लेक साइड पोखरा चाहिँ होइन होइन, यता मेरो गाउँठाउँको पोखरा हो है। कतिपय कन्फ्युज भएर होला। सो अनि यहाँ पानी पर्ला पर्ला जस्तो भइरहेको हेर्नु न है। अनि सो पानी चाहिँ नपरोस् होइन, अनि ठक्क जाउँ के कसो हुने रहेछ होइन। यहाँ चाहिँ मौरीहरू रहेछ, गरेर ठुङ्ने भने चाहिँ हुन्छ। सो त्यही हो, डाइरेक्ट माथितिर गएर बाटोतिर गएर भेट्नेछौँ हामी है त। बाबाई गाइज। म चाहिँ यताबाट आइसकेँ होइन, अनि यहाँतिर चाहिँ अब अर्को पानी छिटो छिटो हानिरहेको रहेछ, गाह्रो हुने भयो त यार। पानी पर्ने भयो, पानी पऱ्यो भने चाहिँ हुन्छ नि त होइन, पानी चाहिँ पर्नु भएन है गाइज। त्यही हो, ल यत्तिको देखाइदिउँ न होइन तपाईँहरूलाई सजिलो होस् भनेर। तपाईँहरूले देख्न सक्नुहुन्छ योभन्दा मुनि चाहिँ सातो बाटो है, सातो बाटोहरूको सिनहरू ठाउँहरू है, सातो बाटो हो यो सबै है। बाटो के गर्ने यस्तै छ है, गाह्रो छ। यहाँतिर बाटो चाहिँ यस्तो छ कि यस्तो हेर्नु नै तपाईँहरूले देख्न सक्नु भइहाल्छ। राम्रो राम्रो बाटो हाल्नुपर्ने हुन्छ है, सेपेर हाल्नुपर्ने हुन्छ गाइज। बिग्रेको झाँडको धेरै निङ्गार। चाहिँ गुम्दी आएको छ है गाइज, गुम्दी आइपुग्नु लाग्यो गाइज। अब है पोखरा जाने बाटो गाइज हाम्रो थाहा पाएन होइन, तर हामी यहीँबाट गुम्दी हुँदै छलाङ हुँदै जाने निस्किने छु है त। अब के गर्नु होइन, बाटो नचिनेपछि त चिनेको बाटो त्यही हो। सो गाइज, म चाहिँ अहिले गुम्दी स्कुलमा आइपुगिसकेँ होइन। जस तपाईँहरू को को कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरू गुम्दीबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ कि यसो कमेन्ट गर्नु ल, म पनि हेरौँ न को कोले हेर्ने रहेछ होइन। अनि गुम्दीमा चाहिँ आजभोलि चाहिँ सुनसान छ कि सबै मान्छेहरू, सबै गाउँठाउँको मान्छेहरू सबै विदेश गएको होला, कोही कोही काठमाडौँ, कोही बजारमा बसेको होला होइन। त्यसैले चाहिँ गाउँमा चाहिँ मान्छेहरू नै छैन कि हेर्नु नि। अनि कोही चाहिँ खेतीपाती किसानहरू हुन्छ नि त अब, त्यस्तो कारणले चाहिँ गाउँमा चाहिँ आजकल कोही पनि हुँदैन है। तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले हेर्नु ल है। यदि तपाईँहरू गाउँठाउँबाट हेर्दै हुनुहुन्छ भने गाउँठाउँको माया होइन कति धेरै लाग्छ होइन, कतिपयलाई गाउँठाउँ आम आममा लाग्छ नि त। सो त्यसैले चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यो मन्दिरहरू होइन, मन्दिर के भन्छ गुम्बाहरूलाई के भन्छ होला, मलाई त थाहा छैन खासै होइन यो गाउँको बारेमा। त त्यही हो, छलाङको चाहिँ कतिको मान्छे हुँदो रहेछ होइन। अनि यो छलाङ भनेको गाउँठाउँ त्यही हो गाइज होइन, तपाईँहरूलाई कतिलाई थाहा छैन होला होइन। सो म देखाउँछु यो, तर यो गाउँ ठुलो छ होइन, देखा सानो मात्रै हो। अनि जस हेरौँ न को कोले चाहिँ मेरो भिडियो हेर्ने रहेछ गाउँठाउँको मान्छेहरूले, हेर्न त धेरैले हेर्छ होइन, थाहा मलाई। सो तपाईँहरूले प्लिज कमेन्ट गर्नु होला। अनि मेरो गाउँ जाने बाटो त यहीँबाट हो कि, मेरो गाउँ त यहाँबाट पुग्छ ठ्याक्क। यहाँतिर चाहिँ रुखहरू काट्ने कार्यक्रम भएर रहेछ आज भर्खर ताजा ताजा। अब चाहिँ हामी पोखरासम्म जाने यात्रा हो। पोखरा पनि तपाईँहरूलाई देखाइदिउँ न होइन। पोखरा चाहिँ फेरि कस्तो छ भन्दा एकदम ब्युटिफुल छ होइन। म राति राति मात्रै गएको दुईचोटि, धेरै त गएको छैन, जम्मा दुईचोटिभन्दा गएको छैन होइन। बाटो खत्तम भए पनि तर त्यो त्यहाँ गएपछि यो बाटोको सम्झना बिर्सिन्छ के। जस आफ्नो गाउँलाई चिनाउनुपर्छ केटा हो, त्यही हो होइन। ठुलो कुरो छ, त्योभन्दा ठुलो कुरो केही होइन। आफ्नो गाउँठाउँलाई चिनायो भने चाहिँ भोलिको दिनमा चाहिँ यो मान्छेले चिनाएको थियो भनेर चाहिँ त्यो हुन्छ क्या, एउटा मेमोरी हुन्छ होइन।
त्यसैले चाहिँ मेरो गाउँठाउँको जाने बाटो त यस्तै छ हेर्नु होइन, के गर्नु अब। यहाँतिर फेरि देख्नै हुँदैन कि, मनले मानिहाल्छ कि है, हान्दी हान्ने जस्तो निस्किन्थ्यो कि। सो नि यहाँतिर चाहिँ बाटो बनाएर रहेछ त, छैन क्या बाटो यार, जहिले यस्तै बेला मात्रै आउँछ यार, बाटो छैन हो। हस् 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 हस्, धन्यवाद तपाईँहरूलाई। आमामा धन्दै नटेको यार, नदेखेँ नि त कुकुरे गाई यार। बाटो चाहिँ एकदम ए यहाँतिर चाहिँ बाटो चाहिँ एकदम बनाएर रहेछ, त्यही भएर चाहिँ अलिक झ्याउ भयो होइन। तर यतैबाट हाल्नु पऱ्यो यार, बाइकले चाहिँ यस्तो बेला चाहिँ यस्तो मार खान्छ कि होइन। गाउँठाउँको बाटो के गर्ने गाइस, यस्तै छ, यस्तो खत्तमै छ होइन। चिम्चोक भन्ने ठाउँ पनि एउटा छ, सो त्यहाँतिर गए पनि रमाइलो गर्नुपर्छ होइन। बाटो त यहाँ आम्मा हो। सो गाइस त्यही हो है त्यो गुम्दी। सो गाइस अहिले चाहिँ ठक्क पानी पर्ला पर्ला जस्तो भयो होइन। हामी चाहिँ भर्खर त्यही बसेर चाहिँ म आइपुगेँ। अनि यहाँतिर चाहिँ अब हुन्छ नि बाटोहरू के कस्तो बिग्रियो होला, के कस्तो होला आयो मलाई थाहा छैन। जस यहाँ चाहिँ भलिबल खेल्ने ग्राउन्ड हो यो है। अनि यहाँबाट चाहिँ भलिबल धेरै हराउँछ कि है। सो तपाईँहरूले देख्न सक्नु भइहाल्छ है। म चाहिँ कहाँ आइपुग्नु लाग्यो भन्दाखेरि गाइज होइन, चिम्चोक भन्ने ठाउँमा आइपुग्नु लाग्यो म चाहिँ अहिले चाहिँ। तपाईँहरूले एकछिनपछि देख्न सक्नुहुन्छ त्यो ठाउँहरू होइन। अनि त्यसपछि हाम्रो पोखरा जाने प्लान हो है, यो पछि हाम्रो पोखरा है। जोस गाइज चिम्चोक गाउँठाउँ होइन, सो इन्जोय गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ कस्तो हुन्छ भन्दाखेरि होइन। यहाँतिर चाहिँ अलिअलि चिसो छ क्या यो ठाउँहरू चाहिँ होइन। सो त्यसैले चाहिँ चिम्चोकमा चाहिँ यस्तो छ गाउँ ठाउँहरू। तपाईँहरू पनि चिम्चोकबाट कतिले हेर्दै हुनुहुन्छ होला होइन, कतिले चाहिँ भन्दा पनि धेरैले हेर्दैन, एक दुईजनाले हेऱ्यो भने मेरो लागि ठुलै हो। सो चिम्चोक गाउँठाउँ यस्तो छ होइन। अघि हामी आउने बाटो तल बाटो हो, अहिले चाहिँ यो बाटो जान्छ माथिको बाटो होइन। यहाँबाट चाहिँ कहाँ पुग्छ भन्दाखेरि पोखरा जाने बाटो हो यहाँबाट होइन। लगभग नयाँ बाटो हो होइन, हामीलाई थाहा छैन नि त, 15-20 मिनट लाग्छ होला होइन। सो त्यही हो, डाइरेक्ट माथितिर गएर हामी भेट्नेछु। अनि हल्का पानी पर्ला पर्ला जस्तो भइरहेको गाइस, त्यसैले चाहिँ पानी चाहिँ नपरोस् होइन, अनि त्यही भन्छु। अनि के भनिदिएर त्यो भन्दा बढी होइन, हरियाली हरियाली वन छ, नेपालको धन छ। यो आमालाई सोध्नु पऱ्यो होइन, बाटो टुटेर रहेछ, कन्फ्युज भयो कि यो हो कि यो हो गाइस, थाहै पाएन होइन। आमै यो पोखरा जाने बाटो कता हो?
हस् हस् ल। ओहो पोखरा जाने बाटो त खत्तम रहेछ त गाइज होइन। पोखरा जाने बाटो यतै हो? पोखरा जाने बाटो ए तल बाटो गयो भने कहाँ उता पुग्ने हो? यो गुम्दी पुग्छ तल बाटो गयो भने है। हस् हस्
यहाँतिर अलिकति उकालो थियो, तपाईँहरू उतैबाट गएको भए हुने थियो।
हो। सो गाइज पानी सानी परेर चाहिँ टेना भयो त टेना, बाटो त खत्तमै छ गाइज होइन। अब त्यो मान्छेहरू तान्दैन भनेको छ, अब तानेन भने धक्का हानेर हुन्छ, नभए बोकेर भने लानुपर्ने हुन्छ है त। सो गाइज बाटो चाहिँ यहाँतिर खत्तमै भएर रहेछ होइन। त्यो चाहिँ बाटो गाइज डेन्जरै बिग्रेको रहेछ होइन। यहाँतिर फेरि यस्तो लाग्यो मलाई चाहिएको बाटो यस्तो हो अनि केटा हो होइन, येब्बा हो। तान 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 टुटन्डी भने टुटन्डी हो, टुटन्डी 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 ए तान तान ताने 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 मुला कसम। गाइज बाटो त खत्तम हो है। पोखरा भन्ने ठाउँ त जोस् यो बाटो त पहिला म बच्चामा चाहिँ हिँडेको थियो होइन, अनि अहिले चाहिँ कतिको चाहिँ चेन्ज भएछ। सो हेरौँ है त। आज हिजो अस्तिको पानीले डेन्जरै खोताल्दैछ गाइज होइन, आइपुग्न आइपुग्न लाग्यो होला होइन। अघि यहाँ दुइटा बाटो रहेछ, अब कुन चाहिँ होला त यार। पोखरा भन्ने यही बाटो त हो कि भनेर कन्फ्युज छु होइन, तर सायद जहाँसम्म लाग्छ मलाई यही बाटो हो जस्तो लाग्छ गाइज है। सो अनि मेरो गोप्रोमा चाहिँ पानी सानी छिटो हान्दा यदि नराम्रो आयो भने चाहिँ नसोचिदिनु होला, राम्रै छ भनेर सोचिदिनु होला। पोखरा भनेको चाहिँ सायद यो भ्यू टावर हो कि क्या हो। आन्टी यता पोखरा भन्ने ठाउँ कता हो? पोखरा यही एरियालाई पोखरा भन्ने हो? यता माथि कहाँसम्म पुग्छ बाइक? ए हस् हस्। सो गाइज मैले चाहिँ पोखरा चाहिँ मा होला गाउँठाउँ नै होला भनेको, तर यस्तो रहेछ होइन। तर कसम म कन्फ्युज भयो कि। यहाँनिर सायद स्कुल पनि रहेछ होइन। पोखरा भन्ने ठाउँ चाहिँ यस्तो रहेछ है। अब यहाँ चाहिँ बाइकहरू चाहिँ कहाँसम्म जाने रहेछ हेरौँ। भ्यू टावर के अरे यो टावर पनि रहेछ है, टावर सावर रहेछ गाइज, तर के गर्नु होइन। बाइक चाहिँ यहीँसम्म रहेछ, अरू देखिने रहेछ होइन, थाहा थिएन मलाई। यहाँबाट चाहिँ देखिने रहेछ है। पोखरा भन्ने ठाउँको माथिको भ्यू टावर हो होइन। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँबाट देखिने ठाउँहरू भनेको यो पारिपट्टि दार्खाहरू देखिँदो रहेछ होइन। दार्खा, बिर्जेत, सिगाङ सबै तपाईँहरूले देख्न सक्नुहुन्छ गाइज होइन। यही हो दार्खा फेरि है, यतिभन्दा जुम नआउने रहेछ। सो त्यही हो। अनि यहाँ चाहिँ एकदम चिसो हावा आइरह। अनि यहाँ गङ्गा जमुना भनेको उता साइड हो होइन। ट्याक्क लाएर इन्जोय गरेर हेर्नु होला भ्लगमा तपाईँहरूले है त। ऊ गाइज बबाल छ होइन त ठाउँहरू, स्वर्गै देखिने ठाउँ, हाम्रो प्यारो भन्दा प्यारो गुम्दी गाउँ। सो त्यही हो, यसलाई चाहिँ कुन ठाउँ भन्छ थाहा छैन मलाई होइन। जहाँसम्म लाग्छ मलाई चाहिँ यो पोखरा भन्दा पनि होइन, पोखराले चिनिने त यो ठाउँ अभियसली भइ नै हाल्यो होइन। जे होस् राम्रो पनि छ। मैले त सोचेको थिएन कि होइन, सोचेको थिएन यस्तो खुल्ला चाहिँ छ होला भनेर, तर यहाँ चाहिँ घरहरू छ होला सोचेको, घरहरू चाहिँ त्यहाँतिर रहेछ होइन। अहिले चाहिँ भ्यू टावर रहेछ, पोखरा चाहिँ यसलाई नै भनिने रहेछ होइन। योभन्दा मैले त आन्टीहरूलाई पनि सोधेको थिएँ। सो त्यही हो, अब चाहिँ रात रात परिसक्यो होइन, जानुपर्ने हुन्छ होइन। अब चाँडोभन्दा चाँडो हामी आफ्नो गन्तव्यतिर जानुपर्ने हुन्छ, रात पऱ्यो भने झ्याउ हुन्छ नि त। सो त्यही हो, डाइरेक्ट बाटोतिर गएर भेट्नेछु होइन। अनि इन्जोय एन्ड भिडियो तपाईँहरूलाई के कसो लाग्छ साथ सपोर्ट गरिरहनु। एकचोटि यो टावर हेर्नु नि त होइन। सो त्यही हो है त।
Enjoy and video guys. अब चाहिँ म चाहिँ यहाँबाट निस्किन्छु होइन, अनि किनकि रात धेरै रात पऱ्यो नि त, तपाईँहरूलाई पोखराको भ्यू तपाईँहरूलाई देखाइहालेँ होइन। अनि पोखराको जे होस् बवाल रहेछ ठाउँहरू चाहिँ होइन, तपाईँहरू पनि आएर घुम्नु होला होइन। अनि जे होस् अलिकति यो 15-20 दिन पानी पऱ्यो भने चाहिँ एकदम आकाश खुल्ला देख्छ नि त, त्यस बेला आउनु होला, त्यति बेला रमाइलो नै हुन्छ होइन। यो मेरो मङ्की मास्क लगाएको छ मैले, बोल्न कतिको सुने हौ गाइज यार। यहाँबाट मैले भर्खर त्यहाँ यहाँको बासिन्दाहरूलाई सोधेको होइन, पालिका जाने बाटो चाहिँ यहीँबाट हो अरे। सो हेरौँ है त, यो गाउँलाई चाहिँ कुन गाउँ भन्छ हौ, सो मलाई चाहिँ थाहा भएन होइन, यो गाउँको नाम चाहिँ, गाउँठाउँको नाम चाहिँ थाहा छैन मलाई। सो हेरौँ है त। यहाँ त्यो ओह्रालो बाटो त कसम फुट्ला जस्तो हुने रहेछ यार, यस्तो बाटो नि ए कचाक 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 गरेको त बाइक त 220को फेरि भाइजर गराउने क्या बढी, अरूभन्दा पनि त्यस्तै हो, भाइजर चाहिँ बबाले कराउने होइन। ए ए ए मुख फुस्कियो बाटो हिँड्दा हिँड्दा। ए बा कहाँबाट हाल्ने त अब, यहीँबाट हाल्नु पऱ्यो हाल्नु पऱ्यो हाल्नु पऱ्यो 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 पऱ्यो। तर 220 गाइज आज चाहिँ मेरो बाइक कहीँ छोएको छैन किन, अरू बेला ड्याङ ड्याङ छुन्थ्यो होइन, आज त सिङ्गल भएर नै होला कहीँ छोएको छैन कि। सो त्यही हो, डाइरेक्ट अहिले भिडियो लामो भइसक्यो जस्तो लाग्यो गाइज मलाई होइन, किनकि तपाईँहरूले हेर्दैन अन्तिमसम्म, त्यसैले चाहिँ मैले चाहिँ हल्का क्रप गरेर चाहिँ उतातिर लगेर अब भेट्नेछु हामी है त। बाटो त खत्तम रहेछ यार त्यहाँ रनमेर त्यहाँ। ए ए ए ए ए बा झन्डै घोप्ट्या झन्डै घोप्ट्या है। सो त्यही हो साथीभाइहरू, म चाहिँ फाइनली रुममा आइपुगिसकेँ होइन, ट्याक्क लगाएर अब चाहिँ रुममा आइसकेँ म। यस्तो रुममा आएर डेन्जर टाइपमा एकदम घुमियो, नयाँ नयाँ ठाउँहरू तपाईँहरूले देख्न सक्नु नै भइहाल्छ। गोप्रोमा चार्ज 16% आइसक्यो। सो त्यही हो, इन्जोय एन्ड भिडियो नयाँ छ भने सब्सक्राइब गर्नु होला। बबाल छ ठाउँहरू चाहिँ अलिअलि। सो त्यही हो, भोलि मर्निङमा भेट्नुपर्छ। Bye guys, good night तपाईँहरूलाई चाँडै।